हेलो दर्शक नमस्ते, हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। अहिले चाहिँ म है खिर बनाउन लाग्दैछु। आज चाहिँ श्रावणको 15 खिर खाने दिन, त्यसैले खिर बनाउन जाँदैछु है। हजुरले त बनाएर खाइसक्नुभयो होला है, हाम्रो चाहिँ भर्खर बेला हुँदैछ है। ल बनाउन सुरु गरौँ है। त्योभन्दा पहिला चाहिँ आजको मौसम चाहिँ खत्तम भएको छ, म देखाउँछु है हजुरलाई। ल पानी पर्ने रोकिने पर्ने रोकिने क्रम जारी छ। अहिले युकेमा चाहिँ वेदर चाहिँ खत्तम हुँदै गयो, यस्तै छ। ल हजुरकोतिर के कस्तो छ यसो कमेन्ट गरेर भन्नु होला है। ल अब चाहिँ म बनाउन सुरु गर्छु है। हजुरले के कसरी बनाउनुहुन्छ खिर त्यो कमेन्ट गरेर भन्नु होला। मेरो त सिम्पल खालको हुन्छ है। मेरो पकाउँदाखेरि कहिले मेजरमेन्ट पनि हुँदैन, अन्दाजी गर्ने हो म चाहिँ है, त्यस्तो गर्छु म चाहिँ है। ल मैले चाहिँ अहिले दुध यहाँ तताउन हालिसकेको छु है। यो मैले कति यो 2 लिटरको दुध लिएको थिएँ, यसमा अलिकति बाँकी छ, अटेन त भाँडामा। ल यति चाहिँ तताएको छु है। अब यो दुध तातो भएपछि चाहिँ म अर्को भाँडा अब चामलको लागि बसाल्छु। र खिर बनाउँदा चाहिँ मैले चाहिँ यो नट्सहरू चाहिँ यो पछि गार्निस मात्र गर्छु। 1 कप चामल भिजाएको छु है। यो के भन्छ खिर बनाउने चामल नै हो, त्यो लिएको छु। ल अब सुरु गर्छु म। भाँडा बसालेको छु। यो हाम्रोमा चाहिँ घरमा चाहिँ बच्चा बच्चीलाई कसैलाई नट्स हालेको मनपर्छ, कसैलाई नट्स नहालेको मनपर्छ है। त्यही भएर म चाहिँ छुट्टै पछि को कोले खान्छ नि त्यही बेला म गार्निस मात्र गरेर दिन्छु। ल त म सुरु गरेँ है बनाउन। यसमा तेजपत्ता हाल्नु पऱ्यो एउटा, अब हाल्नु पऱ्यो चामल। मैले चाहिँ भिजाएर राखेको चामल यो हाल्दैछु। 1 कप चामल है। ल अब यसलाई एकछिन भुट्छु है म। के रातो बनाउने होइन, जस्ट एकछिन अलिअलि ट्रान्सपरेन्ट हुँदा जतिसम्म भुट्छु, त्यसपछि दुध हाल्ने। यहाँ दुध पनि तातो भइसक्यो है, उम्लिन लागेको छ। अब यो दुध चाहिँ हाल्छु हामी यहाँ। अब चाहिँ मजाले यसलाई मिडियम ग्यास बनाउने अनि पकाउने मजाले, बाक्लो लटक्क नहुँदा जेलसम्म। मैले दुध अझै राखेको छु है, अहिले थप्नु पऱ्यो भने यहाँ अहिले थप्दै थप्दै पकाउँछु म। ल यता हाम्रो खिर पाक्दैछ मजाले। अब म चाहिँ यहाँ आलुदम बनाउन लागेको है। क्विकली ल म आलुदम बनाउँछु अनि हजुरहरूलाई देखाउँछु है कस्तो बन्छ भनेर।
यो अहिले तताएको दुध मैले सबै हालेँ है, अलिक नपुग्ला जस्तो लागेर फेरि तताउँदैछु है। टोटल चाहिँ सबै गरेर 2 लिटर दुध तताएँ है मैले पुरै। यहाँ आलुदमको लागि ग्रेभी बन्दैछ। ल त। ल है, कस्तो मजाको मिठो होला जस्तो देखिएको छ है। अनि मजाको बाक्लो पनि भएको छ। ल है, यो चाहिँ अलमोस्ट बन्न लागिसक्यो है। मैले फेरि अलिक दुध थपिदिएको छु, एकछिन अझै पकाउँछु र नियरली डन यो चाहिँ। अब यसमा मैले चिनी हालेको छैन है अहिलेसम्म। यसमा चाहिँ म चिनी हाल्दिनँ, त्यसको सट्टा चाहिँ कन्डेन्स मिल्क हाल्छु है। अनि त्यसपछि सुकमेलको धुलो अलिकति हाल्छु, अनि त्यहाँबाट डन। ल अहिले चाहिँ म अब यसको लागि यो कन्डेन्स मिल्क हाल्दैछु है। यसको हाफ can हालेँ मैले। अहिले पछि फेरि कतिको गुलियो छ त्यही अनुसारले फेरि थप घट गर्छु, अब थप गर्छु, अब घटाउनु त मिल्दैन, त्यसपछि थप्छु। ल कन्डेन्स मिल्क हालेँ मैले। मेरो चाहिँ यो कन्डेन्स मिल्क चाहिँ यति यो के भन्छ 397 ग्रामको रहेछ है। अनि मैले आधाभन्दा अलिकति बढी राखेँ है, यति राखेँ। अब म यसमा सुकमेलको धुलो पनि अलिअलि हालिदिन्छु है। भयो। अनि त्यसमा अलिकति यो के भन्छ ब्ल्याक पेपर अलिकति हाल्दै है मैले। ल यति हो। अब यसलाई चलाउने। ल हाम्रो खिर चाहिँ है लटक्क परेको मजाको बनेको छ है। म यसलाई अब एकछिन पकाउँछु अनि यो भयो। त्यसपछि माथिबाट के के नट्स मनपर्छ त्यसले गार्निस गर्ने। Ready to serve. ल मैले यहाँ अलिअलि नट्सहरू पनि यो गार्निसको लागि रोस्ट गरेको छु है, हल्का रोस्ट गर्ने। हुन्छ, यो पनि रेडी। ल अब चाहिँ म यहाँ पुरी बनाउन लागेको छु है, थोरै पुरी बनाउँछु, अनि त्यसपछि हाम्रो सबै खानेकुरा आजको लागि रेडी भयो। ल यहाँ पुरी पनि रेडी भयो, यो आलुदम रेडी भयो, खिर पनि डन। ल मैले चाहिँ यसरी सर्भ गर्न लागेको छु है। हामी चाहिँ अहिले मस्त खाएर बसेको है।
खिर मिठो भयो होइन र? कस्तो लाग्यो होला खिर?
मिठो लाग्यो।
मिठो लाग्यो? अनि अरू चिज?
सबै मिठो लाग्यो आज, सब A1।
A1 लाग्यो सबै?
स्पेसली आलुदम झन् मिठो लाग्यो।
है? ए, धन्यवाद। ल, हामी तिनजना चाहिँ खाइसक्यौँ। एकजना छोरी चाहिँ भर्खर आउँदैछ, उसले अब एकछिनमा खान्छ। त्यस्तै छ, बाहिर यसो निक्ल्यौँ भनेको पानी दर्काएको छ बाहिर है। ओहो, के हो त्यो यो युकेको वेदर पनि अचम्मै छ है, अचम्मै। अब गर्मीको बेलामा नि पानी परेको छ परेको छ गरेर चाहिँ के गर्ने हो? अब जाडोमा जाडो भइहाल्यो, निस्किन सकिन्न है। गर्मीमा यसो बाहिर निक्लिने बेलामा यस्तो पानी दर्किरहेको छ, के गर्ने त? गर्ने चाहिँ के होला हजुर? यस्तै छ हौ यहाँको जिन्दगानी, जिन्दगी। ओके ओके, चिया खाइसिन्छ? म चिया बनाउँछु है त। पानी चाहिँ मजाले पानी आइरहेको छ। ल, यहाँ छोरीको लागि पनि रेडी गरिदिएँ मैले खाना। ऊ चाहिँ भर्खर आएको छ है। ल, लिइबक्सियोस् महारानी। अब पिरो, यो अलरेडी पिरो छ। सस चाहिने है जेमा नि। आजको यो भिडियो चाहिँ म अलिक छोटो नै राखेँ है। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ, प्लिज कमेन्ट गरेर भन्नुहोला है। म चाहिँ अब त्यस्तो बोल्न सिपालु मान्छे पनि होइन है। अलिक क्यामेरा साई पनि छु, तर पनि कोसिस गर्दैछु है। हजुरहरूलाई के कस्तो लाग्दैछ प्लिज कमेन्ट गरेर भन्नुहोला। अनि जो जसले सब्सक्राइब गरिदिनु भएको थियो नि च्यानललाई, उहाँहरूलाई चाहिँ म एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। जो जसले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ मेरो भिडियोहरू, उहाँहरूलाई प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु है। खासै एकदम धेरै सब्सक्राइबर भएको छैन अहिले होइन, बढ्दैछु बिस्तारै बिस्तारै। यसलाई अझै धेरै माथिसम्म बढ्नको लागि हजुरहरूको साथ सपोर्ट मलाई चाहिन्छ नै होइन। त्यही भएर प्लिज हजुरको साथ सपोर्ट चाहिँ मलाई सधैँभरि दिइराख्नु होला है त। हामीले चाहिँ अहिले चियाहरू पनि खाएर भ्यायौँ है। अब चाहिँ यो भिडियो म आजको यति अन्त्य गर्न चाहन्छु है। हजुरलाई के कस्तो लाग्यो? मेरो चाहिँ त्यो खिरहरू बनाउने चाहिँ सिम्पल तरिका हुन्छ है, त्यस्तो भयङ्कर खतरनाक तरिका त आउँदैन मलाई है। अरू के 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 हालेर बनाउनुहुन्छ। मेरोमा चाहिँ अब घरमा कसैले के खाने, कसैले के नखाने है, यस्तै हुन्छ बच्चा बच्चीसँग, सबैको हेरेरै पकाउनु पऱ्यो होइन। अनि त्यस्तो गर्दाखेरि सिम्पल खालको बन्छ, तर मिठो पनि हुन्छ सिम्पल खालको है। हजुरहरूलाई के कस्तो लाग्यो त्यो कमेन्ट गरेर भन्नु होला है। भन्दै चाहिँ आजको यो भिडियो म यतै अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई म नेक्स्ट भिडियोमा भेट्ने नै छु। त्यति बेरसम्मको लागि टेक केयर, नमस्ते, दर्शन अनि बाई बाई।